कुखुराको भाले खान जान लागेको। मलाई थाहा छैन कुन ठाउँ, सायद कार्तिके भन्ने ठाउँ, नगरकोटको नजिकै। ओके, जरसिङ 8.75 किलोमिटर, साँखु 2 किलोमिटर, मेलम्ची 23 किलोमिटर मात्र। हामी आज कार्तिकेतिर जाँदैछौँ कुखुराको भाले खानलाई। हामी साथीभाइ रमाइलो गर्नेछौँ। आजको लन्च कार्तिकेमा मोस्ट प्रोबेब्ली 20 मिनट्स लाग्छ। अझै नेक्स्ट 20 मिनट्स हामी बाइक ड्राइभ गर्छौँ। हामी साँखुनिर आइपुग्नु लाग्यौँ। अब बाटो एकदम राम्रो छ अहिले, फुल पिच, चार लेनको बाटो, मजाको सरर। अब हामी साँखु आइपुग्यौँ। साँखु बजारबाट हामी सिधा नगरकोट जाने रुट, यसमा यो बाटो हिँड्नेछौँ अनि हामी हाम्रो डेस्टिनेसन पुग्नेछौँ। यही हो साँखु बजार। पारी सारी नदी मन्दिर छ। यहाँ चाहिँ स्वस्थानी मेला लाग्छ, माघतिर कहिले हो, यो चाहिँ ठुलो मेला लाग्छ भक्तकुमारको। अब चाहिँ हामी सम्म बाटो सक्यौँ, अब हामी डाँडा चढ्छौँ। यो बाटोबाट नगरकोट पनि तपाईँहरू पुग्न सक्नुहुन्छ। आजकल चाहिँ साथीहरूले भनेअनुसार यही बाटो चाहिँ प्रायः जसो काठमाडौँबाट नगरकोट जान्छन् अरे। यहाँको बाटो राम्रो पनि छ, सुन्दर पनि छ। अनि सायद यता जोरपाटीबाट आउने होला कि यही सडक नै नजिक पनि हुन्छ होला। हामी चाहिँ आज नगरकोट पुग्दैनौँ, यहीँ कार्तिकेमा त्यहाँ लोकल भालेहरू कोमा मासु बनाएर खाना सेटहरू बनाउनुहुन्छ। त्यसैले हामी त्यतैतिर गएर अब हामी लन्च खानुको लागि हिँडेको हो, प्लस सानो डेट जस्तो। अब उकालै उकालो छ बाटो, डाँडा चढ्ने हो। हिमाल सायद मौसम राम्रो खुल्यो भने हिमालको हिम श्रृङ्खला पनि बबाल देख्छ यहाँबाट, त्यो पनि हेर्नेछौँ। अनि ड्रोन पनि उडाउँछ होला हामी अलिअलि, सायद हेरौँ मिलाएर। हामी कार्तिके भन्ज्याङ आइपुग्यौँ। यहीँ हो हामीले आजको लन्च खाने हो। मिक्स मिक्स, ढिँडो प्लस खाना मिक्स।
के हो त्यो? लोकलै हो?
त्यो ठुलो, धेरै ठुलो भयो नि त्यो।
अन्डा चाहिँ गिरिराजको दिएको, नेपाली हिमालले दिएको रहेछ कि।
अलिक साह्रो हुन्छ।
हो, सबै हाम्रो।
कति यार, माया लाग्दा।
यसमै प्राइस तपाईँले ठ्याक्क देखाइदिन्छु, पकाएको सकाएको सबै।
अँ, भाले
के गर्ने कि सबै झोल हालिदिनु होला?
सबैमा नगरौँ।
अँ।
झिकेर हेर्न।
कहाँ?
दाइले देखाइदिनुहुन्छ ल।
अहिले चाहिँ अलिक खाएको रहन्छ। अब 10 अझै 4-5 मिनट लाग्ने, यो छिप्पिएको भाले हो। अलिकति 4-5 मिनट लाग्ने भयो अझै।
खाना चाहिँ पाकिसक्यो?
खाना बसाल्नु बाँकी छ। खाना त छिटो पाकिहाल्छ।
खाना अचारहरू बनाउनु, अचार चाहिँ भयो?
अचार पनि बनिसक्यो।
खाना कस्तो मजाले।
अब 5 मिनटमा चाहिँ रेडी हुन्छ।
हुन्छ हुन्छ।
अलिक यो हाम्रो 2 वर्षको भाले पऱ्यो यो।
मिठो हुन्छ नि त होइन?
हजुर।
जति छिपेको त्यति मिठो हो।
अलिकति पकाउनु टाइम लाग्छ।
आइज त। ल है ल।
सर्न त आउँदैन त खै।
यता माथि राख्दै हो।
तिमी पनि ढिँडो? यता देखाउनु देखाउने।
अँ।
के जान्नु?
आजको भाले।
घिउ?
ढिँडो जान्न रे।
ढिँडो नखाने पनि मान्छे हुन्छ नेपाली भएर।
यस्तो यहाँनिर हाल्नुपर्छ कि मासु।
साग क्या मिठो है, लोकल साग होला।
साग यम्मी छ।
ए भाइ, ढिँडो पनि त्यसरी खाने हो र भने?
होइन भने यहाँ मैले अनिललाई यस्तोमा हालिदिएँ।
होइन।
ढिँडो पनि मिठो छ।
ढिँडो खानु, ढिँडो।
ढिँडो खाइसक्यो।
खाएर सकाइसक्यो।
के खुर्सानी ढिँडो मिठो लाग्छ। म झोला चाहिँ खाइसकेको थिएँ। ओ बाबा, सही मिठो।
अब 15 महिना दिनमा त पुरै हुन्छ।
मौरीको साउन्ड धेरै आउँछ है।
हालिदिनु न।
खाना मिठो छ कान्छी? मिठो छ?
बवाल मिठो।
एकदम मिठो।
सही मिठो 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 मिठो।